नमस्कार दर्शक, यतिखेर सबैको ध्यान छ कम्युनिस्टतिर। हाम्रा देशका कम्युनिस्ट नेताहरू एक आपसमा पोल खोला खोल्न लागेका छन्। आज प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको पोल खोल्नुभयो र भन्नुभयो गिरिबन्धु स्टेटमा अब म फाइल लुकाउन दिन्न, कारवाही गर्छु, लुकाउनेलाई छोड्दिनँ भन्नुभएको छ उहाँले। साँच्चीकै कारवाही गर्न सक्नुहुन्छ प्रचण्डजी? तपाईँ प्रतिपक्ष दलको नेता हो, यो देशको प्रधानमन्त्रीलाई कारवाही गर्न सक्नुहुन्छ? र गिरिबन्धु स्टेटको फाइल अब खुल्छ? तपाईँ सत्तामा हुनुहुन्न, कसरी खोलाउनुहुन्छ फाइल? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र आज प्रचण्डले भन्नुभएको छ अब माओवादी केन्द्रलाई बलियो बनाएर भ्रष्टाचारीहरूलाई लखेट्ने उद्घोष। तपाईँले भ्रष्टाचारीहरूलाई लखेट्न सक्नुहुन्छ? लखेट्नुहोस्, तपाईँकै पार्टीभित्र पनि भ्रष्टाचारी छन्, नछोड्नुहोस्। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रो देशको समग्र राजनीतिक विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै केपी शर्मा ओली र प्रचण्डको बिचमा वारपार छ पछिल्लो समय, एक आपसमा द्वन्द्व छ, मतभेद छ, विवाद छ। नेपालका कम्युनिस्टहरू जुट्छन् फुट्छन्, कुनै बेला एकले अर्काको ठुलो बखान गर्थे र भन्थे केपी शर्मा ओली जस्तो नेता कोही छैन अनि प्रचण्ड जस्तो नेता कोही छैन भन्ने। त्यही केपी शर्मा ओलीले प्रचण्ड होइन। आज केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बित्तिकै किन आक्रोशित हुनुभयो प्रचण्ड? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर भ्रष्टाचारको फाइल खोल्नै पर्छ। जुनसुकै नेता किन नहोस्, ठुल्ठुला नेता नै किन नहोस्, हाम्रो देशमा भ्रष्टाचारलाई कारबाही गर्नै पर्छ। हिम्मतिलो साहसिलो देशले नेतृत्व खोजेको छ, भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने जुनसुकै पार्टीको किन नहोस्। र आज हामी जसरी पछिल्लो समय काङ्ग्रेस र माओवादी एमाले देशको तीनवटा शक्तिको हामी कुरा गर्न चाहन्छौँ। एक आपसमा कहिले काङ्ग्रेसमा मिलेर प्रचण्डले सत्ता सञ्चालन गर्नुभयो, कहिले केपी शर्मा ओलीसँग मिलेर, अब मिल्ने सम्भावना नदेखेर हो कि, किनभने काङ्ग्रेस एमाले गठबन्धनलाई उहाँले तोड्न सक्नुहोला, त्यो सम्भावना छ, वार्ता जारी छ। फेरि काङ्ग्रेसका नेताहरूले माओवादीका नेताहरूसँग वार्ता जारी राखेका छन्। र हाम्रा देशका प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, अब तपाईँले भारत भ्रमणको रटान छोड्नुहोस्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निम्ता दिँदै जानुहोस्, नेपाल भारत सम्बन्ध सुमधुर बनाउनुहोस्, प्रगाढ बनाउनुहोस्। अब नेपाली विश्वको कुरा गर्दाखेरि कुनै पनि शक्तिसँग नझुक्ने स्वाभिमानी नागरिक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। देशभक्तिको भावना नछाड्न पनि विद्यार्थीलाई उहाँले आग्रह गर्नुभएको छ र आफूहरूले समृद्धशाली सम्पन्न सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने गरी काम गरिरहेको जिकिर पनि गर्नुभएको छ। र उहाँले भन्नुभएको छ त्रिभुवन विश्वविद्यालयका 14,000 भन्दा बढी विद्यार्थी आज दीक्षित भएका छन्। म सबैलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु। विद्यार्थीहरू दीक्षित हुनुभयो हाम्रो देशमा, तर विद्यार्थीहरूको समस्या पीडा डरलाग्दो छ। विद्यार्थीहरू पलायन भइसके, देशमा बस्न चाहँदैनन्, किन विदेश जान्छन् हाम्रा देशका विद्यार्थीहरू। हाम्रो देश आज शिक्षा क्षेत्रमा पनि सबल सक्षम किन हुन सकेन? किन यही देशमा विद्यार्थीहरूले पढ्न चाहेनन्? के कारणले आज क्यानाडामा, अमेरिकामा, युरोपमा, जापानमा नेपाली विद्यार्थीहरू छन् त? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर प्रधानमन्त्रीको भनाइ छ मैले राम्रो काम गरेको छु, जनताले भन्नु पर्यो प्रधानमन्त्रीज्यू। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सरकारले जनताको चाहना अनुसार काम नगरेको कङ्ग्रेसको आरोप छ, काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाइ छ। अब यो सरकारले काम गरेन भने अर्को विकल्प तपाईँ खोज्न सक्नुहुन्छ, अर्को गठबन्धन बन्छ र आगामी महाधिवेशनमा काङ्ग्रेसले अब कसलाई सभापति बनाउँछ त्यो हेर्न बाँकी छ। तर यतिखेर काङ्ग्रेसमा सभापति बन्नको लागि होडबाजी छ, को को होला सभापतिको उम्मेदवार, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र आज हामी सहकारी ठगी प्रकरणको कुरा गर्न चाहन्छौँ। र हाम्रो देशमा सहकारी ठगी प्रकरणमा धेरै मान्छेहरूले पैसा लुटेका छन्, खाएका छन् र ठुल्ठुला पार्टीका ठुला नेतालाई खोइ कारवाही भएको, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर देशको समग्र विकासमा हामी कहाँ चुक्यौँ, हाम्रो देशले किन प्रगति गर्न सकेन, हाम्रो देशले किन उन्नति गर्न सकेन र हाम्रो देशको विकास र समृद्धिमा हामी कहाँ चुक्यौँ? पश्चिमी न्यून चापिए प्रणालीको कारण देशभरि अहिले अधिकांश ठाउँमा जनजीवन अस्तव्यस्त भएको छ।
जनता समस्यामा छन्, पीडामा छन्, चिसो बढेको छ देशमा, अनि सरकार कहाँ छ? सरकारले किन न्यानो कपडा वितरण गर्न सकेन? त्यो पीडितहरूलाई किन सरकारले साथ दिएको छैन? भूकम्प पीडितको पीडा डरलाग्दो छ। जाजरकोटमा जानुहोस्, अहिलेसम्म उनीहरूले बस्ने ठाउँ पाएका छैनन्, घर पाएका छैनन्, उनीहरू पालको सहारामा बाँचिरहेका छन्। यस्तो छ अवस्था ती जनताको त्यो पीडा। अनि बाढी पहिरो पीडितको अवस्था हेर्न जानुहोस्, कहाँ जानुहोस्? काभ्रे जानुहोस्, त्यहाँको जनताको पीडा डर लाग्दो छ। त्यसैले मौसम बदलिरहन्छ, कहिले पानी पर्छ, कहिले चिसो हुन्छ। हामी यसबारेमा लगातार बहस।